पटक बैंकक भिजिटको क्रममा जीवनमा नै पहिलो पटक क्रुज चढ्ने अवसर मिल्यो। मनमा उत्साह थियो, आँखामा कौतूहल र दिमागमा अनेक प्रश्न। गाडीबाट क्रुज चढ्ने ठाउँसम्मको यात्राको क्रममा क्रुज कस्तो होला, पानीमाथि यात्रा गर्दा कस्तो महसुस होला, भित्र के के होला भन्ने जस्ता अनेक प्रश्नहरू मनमा परेड खेलिरहेका थिए। हामी क्रुज चढ्ने ठाउँसम्म पुग्यौँ। बैंककस्थित चाओ फराया नदीको पानीमा क्रुजबाट यात्रा गराइने रहेछ। पार्किङमा गाडीबाट ओर्लिएर भित्र जाने क्रममा निकै भिड थियो। भिडलाई उछिन्दै हामी अगाडि बढ्यौँ। झिलिमिली थरीथरीका पसलहरूबीच कोही परिवारसँग आएका थिए त कोही साथीभाइसँग। असङ्ख्य विदेशी पर्यटकहरू थिए। लाग्थ्यो सबैको अनुहारमा आआफ्नै उत्साह थियो। क्रुज चढ्ने ठाउँमा पनि मानिसहरूको ठूलो भिड थियो। क्रुजको पर्खाइमा लामो समयसम्म उभिँदा भोक पनि निकै लागिसकेको थियो। त्यहाँ हामीलाई क्रुज चढ्नको लागि टिकट बाँडियो। टिकटसँगै एउटा स्टिकर पनि दिइयो। हामीले आफ्नो लुगामा टाँस्यौँ। क्रुजभित्र प्रवेश गर्नका लागि स्टिकर हेरिँदै रहेछ। दिनको उज्यालोमा पुगेका हामी साँझ अँध्यारो भइसक्दा पनि क्रुज चढ्ने पालो आएको थिएन। कहिले हाम्रो पालो आउला भनेर घडी हेर्दै वरिपरिका मानिसहरू र वातावरण निहाल्दै बस्दा समय पनि बिस्तारै बितिसकेको थियो। भोक र थकानसँगै एउटा अनौठो एक्साइटमेन्ट पनि थियो। अन्तत त्यो प्रतीक्षाको क्षण सकियो। प्रति व्यक्ति झन्डै 1200 भाट लाग्ने रहेछ। हामी क्रुजभित्र छिर्यौँ। करिब 650 जना यात्रु अट्ने ठूलो क्रुज देख्दा मन नै रोमाञ्चित भयो। भित्रको सजावट, मानिसहरूको चहलपहल, सङ्गीत र उज्यालो वातावरणले थकान र भोकलाई केही बेरका लागि बिर्साइदियो। र त्यसपछि सुरु भयो हाम्रो पानीमाथिको यात्रा। जहाजमा जस्तै सेफ्टी इन्फर्मेसन दिए।
And fasten the belt around your body. Please blow the whistle.
केही क्षणमै पानीलाई चिर्दै क्रुज सरररर अगाडि बढ्न थाल्यो। बैंककको साँझको सुन्दरता पानीबाट हेर्दा झन फरक देखिँदो रहेछ। नदीको पानीमा प्रतिबिम्बित भएका बत्तीहरू, किनारमा देखिने भवनहरू, पुलहरू, होटलहरू र टाढा टाढासम्म फैलिएको सहरको उज्यालो, सबै कुरा आँखाको लागि नयाँ अनुभव थियो। सहरलाई जमिनबाट हेर्नु र पानीमाथि तैरिँदै हेर्नुमा कति ठुलो फरक हुँदो रहेछ भन्ने त्यही साँझ महसुस भयो। क्रुज नदीमाथि बनेका पुलमुनि भएर जाँदा अझ रोमाञ्चक महसुस भयो।
And this next song is dedicated to all the Korean guests for tonight. 안녕하세요.
अब पालो थियो डिनरको। क्रुज डिनर सुनेको थिएँ, अनुभव भने जीवनकै पहिलो। थरी थरीका थाई खानाका परिकारहरू, सी फुडहरू टेबलमा सजिएका थिए। अर्को कुनामा इन्डियन खानाका परिकारहरू पनि अनि मिठाई र अन्तर्राष्ट्रिय परिकारहरू सजाएर राखिएका थिए। खानासँगै क्रुजमा अर्को रमाइलो पनि चलिरहेको थियो, लाइभ म्युजिक। स्टेजमा कलाकारहरूले पुराना चर्चित अङ्ग्रेजी गीतहरू गाइरहेका थिए। लाग्थ्यो परिचित धुनहरू पानीको सतहमा फैलिँदै थिए। यात्रुहरू कोही गीत गाइरहेका थिए, कोही रमाइरहेका थिए, कोही ताली बजाइरहेका थिए त कोही नाचिरहेका थिए। थाइल्यान्डको सांस्कृतिक प्रस्तुति पनि थियो। परम्परागत पोसाकमा कलाकारहरूको सुन्दर नृत्य, सङ्गीत र भावभङ्गीले थाई संस्कृतिको एउटा झलक देखायो।
विदेशी भूमिमा पुगेर त्यहाँको संस्कृति र परम्परालाई नजिकबाट हेर्न पाउनु यात्राको अर्को महत्त्वपूर्ण उपलब्धि थियो। एकातिर बैंककको रात्रि दृश्य, अर्कोतिर नदीमाथि बिस्तारै अगाडि बढिरहेको क्रुज, वरिपरि सयौँ यात्रुको चहलपहल, कानमा गुन्जिएका पुराना अङ्ग्रेजी गीत, थाई भाषाका गीत, स्वादिष्ट थाई खाना र सीफुड, अनि अगाडि प्रस्तुत भइरहेको थाई सांस्कृतिक नृत्य, यी सबै मिलेर त्यो साँझलाई अविस्मरणीय बनाइरहेका थिए। जीवनमा पहिलो पटक क्रुज चढेको त्यो अनुभव केवल पानीमाथिको यात्रा थिएन। त्यो नयाँ ठाउँ, नयाँ स्वाद, नयाँ संस्कृति, नयाँ दृश्य र नयाँ अनुभूतिको सङ्गम थियो।